श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 32 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, ये त्वेत दव्यसूयन्तो नानु तिष्ठन्ति मे मतम सर्वज्ञान विमूढास्तान विद्धि नष्टान चेतस। परन्तु जो मानिस दोष दृष्टि लिएर अर्थात् अनेकौं शंकाहरू गरेर मेरो यस मत अनुसार चल्दैनन्, त्यस्ता ज्ञान विमूढ अविवेकीहरू नासिए नै भन्ने जान। यो युगको, आजको युगको अर्को एउटा ठुलो विडम्बना र यो समस्याबाट पार नभइकन कसरी हामी परमात्माको बाटोमा जान सक्दैनौं, आत्मश्रद्धाको बाटोमा जान सक्दैनौं, यस बारेमा यो श्लोकले उजागर गर्छ। हामीले अलिकति अगाडि फर्केर हेऱ्यौं भने, पछाडि फर्केर हेऱ्यौं भने कुनै यस्तो समय थियो केही वर्ष अगाडि पनि, केही 20, 30, 50 वर्ष अगाडि पनि, कि घरका अलिकति जो वरिष्ठ व्यक्तिहरू हुन्थे, बुवा आमा दाजु दिदीहरू, उनीहरूसँग बच्चा बच्ची झुक्थे, गुरुहरूसँग बच्चा बच्ची झुक्थे। केवल नमस्कार या गुड मर्निङ, गुड आफ्टरनुन मात्रै नगरिकन झुक्ने चलन थियो, निहुरिने चलन थियो, प्रणाम गर्ने, दण्डवत गर्ने चलन थियो। त्यसै गरी कहीँ पनि मन्दिरमा गयो, कोही पनि गुरु देख्यो, कोही पण्डितजन देख्यो, कोही साधुजन देख्यो, गण्य मान्य जन देख्यो, हाम्रो चाडपर्वहरू पनि त्यसै गरी बनाइएका थिए। यो कति जानेर विज्ञान ऋषिहरूले सुरु गरेका रहेछन्। यसो हेर्दा त कहीँ सामन्त प्रथा, दास प्रथा पो लाद्न खोजिएको हो कि सानो बच्चा बच्चीहरूलाई जहाँ पनि झुक्न लगाउने यो बडो गैर लोकतान्त्रिक पद्धति पो हो कि भन्ने हामीलाई लाग्न सक्छ र साधारणतया मूर्खहरूलाई यस्तो लाग्छ। तर कस्तो गहिरो विज्ञान हो कि झुक्न सिकाउँदा सिकाउँदै बिस्तारै व्यक्तिभित्र एउटा समर्पणको भाव र एउटा विनम्रता, एउटा प्रेम फलाउँथ्यो। र यो झुक्ने परिपाटी एकपटक दुई पटक झुकेर दुई चार पटक झुक्दैमा त्यो बच्चाले बिस्तारै आदतवश कहीँ भित्र आनन्दको अनुभूति गर्न थाल्थ्यो झुक्दा, र जीवनभर ऊ जेसँग पनि झुक्थ्यो र राज्य सञ्चालन गर्न पनि सजिलो थियो, कानुन चलाउन पनि सजिलो थियो। आजको दिनमा त हेरौँ, हामी कसैसँग कोही पनि झुक्दैन, यतिसम्म कि कानुनसँग पनि कोही झुक्दैन, राज्यसँग पनि कोही झुक्दैन। हुँदाहुँदै हाम्रो देशमा के भयो, हामीले हाम्रो समाजको मनोविज्ञान हेऱ्यौँ भने हामी हाम्रो देशमा भएका न कुनै व्यापारीलाई व्यापारिक नेता मान्न हामी तयार छौँ, न कुनै कलाकारलाई हाम्रो आफ्नो रोल मोडल, आफ्नो नेता मान्न तयार छौँ, न कुनै राजनीतिज्ञलाई, न कुनै सरकारी कर्मचारीलाई, न कुनै शिक्षकलाई, न कुनै समाजसेवीलाई, न कुनै पेसाकर्मीलाई हामी आफ्नो मध्ये कसैलाई पनि नेता मान्न तयार छैनौँ। जुन दिन हाम्रो परिवारमा, घरमा र समाजमा झुक्ने कला सकियो, त्यस दिन हामी आफ्नो मान्छेहरूसँग झुक्न छाडिदियौँ। अब आफ्नो देशमा, आफ्नो समाजमा जति पनि नेतृत्वहरू छन्, आखिरी हुने त यही नै हो, मसँग जे छ त्यही नै हो। त्यसप्रति जुन झुक्ने कला, त्यसप्रति एउटा श्रद्धा, त्यसप्रति एउटा विश्वास, भरोसा जब हरायो, त्यस दिनदेखि हामी विदेशीहरू गुहार्न थाल्यौँ। अब हामीलाई हरेक कुरालाई विदेशी नै हाम्रो लागि रोल मोडल हुन थाल्यो। बाहिरको मान्छे हुनुपर्छ अनि बल्ल बाहिरको मान्छेको बारेमा त कहीँ हामीले उसको गुणदोष केलाउने फुर्सद पनि पाउँदैनौँ, हामीलाई थाहा पनि हुँदैन धेरै कुरा। मिडियाले, पत्रपत्रिकाले, सञ्चार माध्यमले जे भन्छ त्यसैलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यसरी नेतृत्व पनि हरायो र समाजमा मार्गनिर्देशन पनि हरायो। जुन दिन झुक्ने कला हरायो। भगवान भन्नुहुन्छ, जो मानिस दोष दृष्टि लिएर अनेकौं शंकाहरू गरेर मेरो यस मत अनुसार चल्दैनन्, त्यस्ता ज्ञान विमूढ अविवेकीहरू नासिए नै भन्ने जान। शंका हामीले सिकायौं, मनुष्यको हृदयभित्र शंकै शंका मात्रै पस्यो। एउटा त जबसम्म म सही के हो गलत के हो त्यो थाहा नपाइन्जेलसम्म म विश्वास गर्दिन, भन्ने वैज्ञानिक हुन्छ। तर वैज्ञानिकले केही न केही त प्रयोग गरिरहन्छ। शङ्का गर्ने व्यक्तिले केही पनि प्रयोग गर्दैन, यसलाई ख्याल गर्नुहोला। शङ्का हृदयमा भएको व्यक्तिले कर्म गर्दैन, केही पनि गर्दैन, त उसको जीवनमा अनुभव आउने कुनै सम्भावनै रहेन। त्यसकारणले अर्को एक जग्गा भगवान कृष्ण भन्नुहुन्छ, संशयात्मा विनश्यति। संशयले आत्मा नै विनाश गरिदिन्छ, व्यक्तिलाई नै खण्डित बनाइदिन्छ। आत्मा भनेको के हो? व्यक्तिभित्रको सार, म भित्रको सार तत्व, म जे हुँ त्यसैलाई आत्मा भनिन्छ। तपाईँ जे हुनुहुन्छ, तपाईँको सार, तपाईँ भित्रको घन जुन चाहिँ घनीभूत रूप जुन छ त्यसैलाई आत्मा भनिन्छ। यो शङ्का लिएर जो व्यक्ति अगाडि बढ्छ, भगवान भन्नुहुन्छ ती त नासिए नै भन्ठान। शङ्काले जीवनलाई बर्बाद बनाउँछ। आज हेर्नुहोस् त, हामी कति धेरै आत्मविश्वास हराएको युगमा छौँ। यो के हो? कहीँ कतै हामीभित्र शङ्काको त्यो किरो हालिदिएको छ समाजले, परिवारले, शिक्षाले। त्यो किरोले जिन्दगीभर टोकेको टोकै छ भित्र, एउटा रोगको रूपमा, मनोवैज्ञानिक रोगको रूपमा, कहिले निको नहुने रोगको रूपमा शङ्का हामीभित्र छिरेको छ। बिस्तारै हामी यो बाटोबाट माथि उठ्नुपर्छ र भगवान भन्नुहुन्छ, तिमी छोड्देऊ तिम्रा शङ्का उपशङ्काहरू, तिमी लाग बाटोमा, प्रयोग गर, हिँड। पहिलो कुरा त हामी यो बुझौँ। दोस्रो, हामीले बुझ्नु के जरुरी छ भने हाम्रो जुन जान्ने क्षमता छ, हामीभित्र जुन चेतना छ, त्यो चेतनालाई हामीले के को लागि प्रयोग गरिरहेका छौँ? प्रत्येक व्यक्तिभित्र थाहा पाउने क्षमता छ। हेर्नुहोस् त, हामी अरूले बोलेको सुन्छौँ, देख्छौँ, हाम्रा पाँचवटा इन्द्रियहरूबाट विभिन्न सूचनाहरू, विभिन्न ज्ञानहरू हामी हासिल गर्छौँ, सबै कुरो थाहा पाउँछौँ। त्यो थाहा पाउने जुन क्षमता छ त्यसैलाई चेतना भनिन्छ। चेतनाको घनीभूत रूपलाई चैतन्य भनिन्छ। तर आजको हाम्रो मनोविज्ञान, हाम्रो मनलाई हामीले हेऱ्यौँ भने हामीले हाम्रो थाहा पाउने क्षमता केमा लगेर लगाइदिएका छौँ? थाहा पाउने क्षमता आफू बाहेक अरू सबैमा लगेर लगाइदिएका छौँ। हामीले आफूलाई थाहा पाउन, आफूलाई चिन्न, आफूलाई बुझ्न, आफूलाई स्पर्श गर्न, आफूलाई सुन्न, आफूलाई देख्न हामी प्रयासै गर्दैनौँ। हामी बहिर्मुखी भयौँ, एक्स्ट्रोभर्ट भयौँ। एक्स्ट्रोभर्ट पनि कति कि कहिले घर नफर्किने व्यक्ति जस्तो। जो छिमेकीको घरमा मात्रै जीवन बितायो उसले घरको स्वाद कसरी लिन्छ? यो जान्ने जुन क्षमता छ, यो चेतना जुन छ, यो चेतनालाई हामीले वस्तु र स्थिति बुझ्न मात्रै प्रयोग गर्यौँ। हामीले वस्तुहरूको बारेमा पढ्न थाल्यौँ, फलानु सामान भनेको यो हो, यो भनेको यो हो, घटना भनेको यो हो, व्यक्तिहरू भनेका यिनी हुन्। वस्तु, व्यक्ति र घटना मात्रै जान्न, केवल तीनटा कुराको लागि हामीले हाम्रो जान्ने क्षमता चेतना प्रयोग गर्यौँ। ठुलाभन्दा ठुला विद्वानहरू पनि विद्यावारिधि गरेको होला, भीषण बुद्धि होला, कहीँ कतै धेरै ठुलो उपहार होला उसभित्र बुद्धिमत्ताको, तर यी व्यक्तिहरूले पनि के गरिरहेछन् हेर्नुहोस् त, जान्ने क्षमता। हामीले हाम्रो जान्ने क्षमता वस्तुको बारेमा बुझ्न, सामानहरूको बारेमा बुझ्न, ठाउँहरूको बारेमा बुझ्न र स्थिति परिस्थिति घटनाहरूको बारेमा बुझ्न मात्रै प्रयोग गरेका छौँ। के चेतनाको यति मात्रै प्रयोग हो त? के चेतना यति सस्तो हो कि म केवल वस्तुमा, व्यक्तिहरूमा र घटनाहरूमा मात्र मासेर सिद्धाइदिउँ? जसले आफ्नो चेतनाको क्षमतालाई यसरी बाहिरको कुराहरू मात्र बुझ्न प्रयोग गरेर सिद्ध्याउँछ, त्यो व्यक्तिलाई अविवेकी, विमूढ भन्नुहुन्छ भगवान कृष्ण। विमूढको अर्थ यही हो, यो व्यक्ति भ्रममा हुन्छ, उसले आफूलाई देखेको छैन, आफूलाई चिनेको छैन, त कहिले पनि भ्रम नासिँदैन। आफूलाई चिनेपछि बल्ल तत्त्व ज्ञान आउँछ। म यो रहेछु, जगत यो रहेछ, मेरो र जगतको बीचको सम्बन्ध यो रहेछ भन्ने थाहा हुन्छ। अहिले त आफूलाई चिनेको छैन, आफूलाई नचिनिकन अनि अरू केही गर्न हिँडिरहेको छ। यो त कस्तो हो भने तपाईले ताला पनि देख्नु भएको छैन, कस्तो ताला लागेको छ र चाबी पनि तपाईलाई थाहा छैन। अरबौं चाबीहरू छन्, अरबौं तालाहरू छन्, त्यसमध्ये तपाईँ खोल्न खोजिराख्नु भएको छ। तपाईँ कहिले खोजेर सक्नुहुन्छ? आफूलाई चिन्नु भनेको के हो? त्यो ढोकामा कस्तो ताला लागेको छ त्यो देख्नु र त्यसपछि त्यो तालालाई खोल्न कस्तो किसिमको साँचो चाहिएला, चाबी चाहिएला, त्यसको बारेमा बुझ्नु ध्यान हो। जब हामी आफूलाई चिन्नमा प्रयोग गर्छौं, यो जुन चेतना खेरा गइरहेको छ बाहिर बाहिर मात्रै कुदेर, यसलाई हामीले आफूतिर फर्कायौं भने, जुनलाई महर्षि पतञ्जलिले योग सूत्रमा प्रत्याहार भन्नुहुन्छ, आफूतिर फर्कायौं यो चेतनालाई भने अब बल्ल पहिलो पटक हामीले आफूलाई चिन्छौं। आफूलाई चिन्ने बित्तिकै सारा भ्रमहरू मेटिन्छन्। म को हुँ, म के हुँ, मैले के गर्नुपर्ने हो, के गर्दा खुसी हुन्छु, के गर्दा दुखी हुन्छु, मेरो कर्तव्य के हो, मेरो घरसँगको सम्बन्ध के हो, परिवारसँगको सम्बन्ध के हो, समाज मेरो लागि के हो, राजनीति मेरो लागि के हो, सम्पत्ति मेरो लागि के हो, श्रीमान के हो, श्रीमती के हो, बच्चा बच्ची के हो, यो सबै कुरा आफै थाहा लाग्छ। म मेरै बारेमा मलाई थाहा छैन त मैले कहिलेसम्म अरूको बारेमा खोजेर हिँड्ने? यसरी चेतनाको दुरुपयोग नगरौं। साधारणतया एउटा व्यक्तिले आफ्नो जति पनि क्षमता छ, ऊर्जा छ, समय छ, यसको 1/3 अधिकतम मात्रै कमाउन, खानामा, वस्तु, व्यक्ति र घटना बुझ्नमा लगाउनुपर्छ। बाँकी 1/3 निजी सुत्ने अरू अरू कामको लागि होला। अर्को 1/3 जुन बच्छ उसले आफूलाई चिन्नमा लगाउनुपर्छ। कमसेकम 1/3 समय आफूलाई चिन्नमा लगाऊ। बल्ल हाम्रो जीवन एउटा बाटोमा हिँड्छ। होइन भने भगवान कृष्णले भने झैं शङ्कै शङ्काको घेरा, भ्रम नै भ्रमको घेरामा हामी बाँधिएर अविवेकी भएर हाम्रो जीवनलाई नाश गरेर यसै सिद्ध्याउँछ।